विश्वासी भएको 5 वर्ष भइसक्यो, हरेक हप्ता सङ्गति जान्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु र पनि मेरो आत्मिक जीवन चाहिँ ओह्रालोतिरै लागेको जस्तो महसुस भइरहेको छ भनेर कमेन्ट गर्नुभएको रहेछ है। अब हामी विश्वासी भयो भन्दैमा सबै कुराहरू ठिक नै हुन्छ, हामीले गरेका जति सबै कुराहरूमा हामी सफलता पाउँछौँ भनेर सोच्नु नै एउटा त गलत हो। अब हामीले येशू ख्रीष्टलाई विश्वास गर्दा धेरैले कसरी मात्र विश्वास गर्छ भने आफ्नो स्वार्थको निम्ति। मैले येशू ख्रीष्टलाई विश्वास गरेँ भने मैले केही पाउनु पर्छ, म बिरामीबाट निको हुनै पर्छ, मैले सफलता पाउनै पर्छ, अनि मेरो कमाइहरू पनि राम्रो हुनैपर्छ भनेर चाहिँ हामी सोच्ने गर्दछौँ। तर येशू ख्रीष्टले त्यो सिकाउनु भएन। येशू ख्रीष्टले त के सिकाउनु भयो? मलाई पछ्याउनु भनेको चाहिँ क्रुसलाई उठाउनु, मलाई पछ्याउनु भनेको चाहिँ संसारबाट घृणा पाउनु हो। मलाई पछ्याएपछि धेरैजनाले तिमीहरूलाई सतावट दिनेछन्। अब यसको इनाम भनेको हामीले पछि स्वर्गमा पाउने हो र यसको इनाम भनेको हामीले येशू ख्रीष्टलाई नै पाउने हो, किनभने उहाँले हामीलाई अति नै प्रेम गर्नुहुन्छ र उहाँ हाम्रो सर्वज्ञाता र हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अब हामी यसको निम्ति चाहिँ चेला पनि बन्नु पर्यो, विश्वासी मात्र बनेर भएन। यो हाम्रो विश्वासको जाच हो, ठुलो विश्वासको जाच हो। अब हामी खालि विश्वासी मात्र बन्ने होइन, तर चेला पनि बन्न सक्नुपर्छ भन्ने कुरामा हामी बुझ्नुपर्छ। येशू ख्रीष्टले चाहिँ जाऊ र सबै देशका मानिसहरूलाई प्रचार गर अनि तिनीहरूलाई चेला बनाऊ भनेर भन्नुभएको, विश्वासी बनाऊ भनेर भन्नुभएको होइन, होइन। यस कारणले बाइबल हामीले तपाईँले पढ्दै हुनुहुँदो रहेछ निरन्तर, तर बाइबल पढेर तपाईँले बुझ्नु भएको छ कि छैन? किनभने बाइबल पढेर बुझ्यो भने मात्र बल्ल पालन गर्न सकिन्छ। प्रार्थना गर्दै हुनुहुँदो रहेछ, तर प्रार्थना गर्दै मात्र नभएर जिउँदै पनि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। किनभने प्रार्थना गरेपछि हामी के भन्छ भने कहिलेकाहीँ ए प्रार्थना गरियो तर मेरो काम सफल हुँदै भएन। खासमा प्रार्थना गरेपछि त त्यहाँनिर हामीले प्रार्थनाको जीवन पनि जिउनु पऱ्यो नि त। हामीले आफ्नो व्यवसायको निम्ति काम गर्दैछौँ भने, हामीले व्यवसायको निम्ति प्रार्थना गर्दैछौँ भने त्यही प्रार्थना अनुसारको काम र मेहनत पनि हामीले गर्नु पर्यो। अनि त्यसपछि तपाईँ सङ्गति जाँदै हुनुहुन्छ तर सम्बन्धहरू कस्तो छ भन्ने कुरामा तपाईँले ख्याल गर्नुहोस्। किनभने तपाईँ सङ्गतिमा त जाने, तर तपाईँको झैझगडा हुन्छ, सम्बन्धहरू ठिक छैन, तपाईँले कसैलाई क्षमा गर्न सक्नु भइरहेको छैन भने यसले पनि तपाईँको आत्मिक जीवनमा असर गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले यो बाइबल पढेर, प्रार्थना गरेर, उपवास बसेर, सङ्गति गएर आत्मिक हुन्छौँ भन्ने कुरालाई नसोचौँ। किनभने यो भनेको चाहिँ विधिगत कुराहरू हो, यो देखाउने कुराहरू हो। देखाउने कुरा भनेको चाहिँ अभिनय पनि गर्न सकिन्छ, तर आत्मिक कुरा भनेको जीवन जिउने कुरा हो। यो चाहिँ हाम्रो विचारले चाहिँ हामीलाई कतातिर डोर्याइरहेको छ। किनभने विचारमा नै शैतानले काम गर्छ र विचारलाई नै हामीले परमेश्वरमा समर्पण गर्यो भने आत्मिक जीवनमा अगाडि बढ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि अन्त्यमा अब आत्मिक जीवनमा अगाडि बढ्नु भनेको चाहिँ चेलापनमा बढ्नु हो। जब तपाईँलाई कष्ट आउँछ त्यति बेला चाहिँ थाहा हुन्छ तपाईँ आत्मिक जीवनमा कतिको राम्रो हुनुहुन्छ भनेर। खुसी हुँदा त जसले पनि परमेश्वरलाई धन्यवाद दिन्छ, तर दुःख पर्दाखेरि तपाईँले चाहिँ परमेश्वरलाई सम्झेर होइन, उहाँको विश्वासमा चाहिँ तपाईँ अडिग रहन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराले चाहिँ तपाईँको आत्मिक जीवनलाई चाहिँ निर्धारण गर्छ, तौलिन्छ। त्यस कारणले अब अहिले जुन समस्या आइरहेको छ, आत्मिक जीवनमा तपाईँ खस्किएको जस्तो महसुस गरिरहनु भएको छ, यो तपाईँको निम्ति एउटा जाँच हो। अब तपाईँले आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नु पर्यो। अघि नै मैले भने जस्तै बाइबललाई पढेर मात्र भएन, बुझ्नु पर्यो अनि पालन गर्नु पर्यो। त्यसपछि प्रार्थना गरेर मात्र भएन, प्रार्थना जिउनु पर्यो। त्यसपछि सङ्गति गएर मात्र भएन, सम्बन्ध पनि बनाउनु पर्यो। तपाईँले क्षमा दिन नसकेका मानिसहरूलाई क्षमा दिन सक्नु पर्यो। यो भनेको एउटा सानो भाग मात्र हो। ओभरअल होलिस्टिक भनेको पूर्ण रूपमा नै हाम्रो जीवन परमेश्वरसँग, परमेश्वरको इच्छा अनुसार बनेको छ कि छैन भन्ने कुरामा तपाईँले ख्याल गर्नुपर्छ है त। ल, धन्यवाद।